हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँ हामीले टेक न्युज लिएर तपाई सामु प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A30s लाई चाहिँ अलरेडी नै नेपालमा लन्च गरिसकेको छ। A30s चाहिँ A30 को चाहिँ हल्का अपग्रेड गरिएको भर्जन हो। यसमा चाहिँ हामीले क्यामेरामा डिफ्रेन्स देख्न सक्नेछौँ भनेपछि यसमा चाहिँ हामीले चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ, जुन यिनीहरूको पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ। 25 + 5 + 8 मेगा पिक्सलको रहेको छ भनेपछि साथमा हामीले चाहिँ LED flash लाइटलाई पनि देख्न सक्छौँ। चाहिँ सेल्फी क्यामेरा चाहिँ यिनीहरूको सेम रहेको छ, जुन चाहिँ 16 मेगा पिक्सलको रहेको छ। र यो मोबाइललाई तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुन्छ। सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी A30s को प्राइस चाहिँ 31,890 रहेको छ, जसमा हामीले चाहिँ 4 जीबीको ऱ्याम 128 जीबीको स्टोरेजलाई देख्नेछौँ। भिभो कम्पनीले आफ्नो भिभो S1 4 GB RAM 128 GB स्टोरेजवाला मोबाइलको प्राइसलाई चाहिँ रिड्युस गरेको छ। अहिले तपाईले सजिलो तरिकाले यी मोबाइललाई अफलाइन तथा अनलाइन मार्केटमा 28,990 मा पर्चेस गर्न सक्नुहुनेछ। अनलाइन स्टोर दराजले चाहिँ आफ्नो 11.11 चाहिँ नोभेम्बर 11 को चाहिँ सिङ्गल डे जुन सेल छ त्यसलाई चाहिँ लिएर आउने तयारी गरिरहेको छ। उनीहरूले विभिन्न टिजरहरूलाई पनि आउट गरेका छन्। उनीहरूका अफिसियली फेसबुक पेज लगायत उनीहरूको चाहिँ सोसल मिडियाहरूमा पनि उनीहरूले चाहिँ अलरेडी नै आफ्नो जुन यो आउन लागेको अफर छ नोभेम्बर 11 को चाहिँ उनीहरूले चाहिँ टिजर आउट गरेका छन्। यदि तपाईँहरू पनि एउटा राम्रो इलेक्ट्रोनिक सामानहरू या केही चिजहरू चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने तपाईहरूले अवश्य नै दराजमा चाहिँ भिजिट गर्नुहोला। हुवावे कम्पनीको Honor 9X छिटै नै हामीले नेपाली बजारमा देख्न सक्नेछौँ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ हामीले चाहिँ आउने हप्तामा चाहिँ नेपाली मार्केटमा देख्न पर्ने हो। यसमा पनि हामीले चाहिँ पछाडिपट्टि तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुनको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ भनेपछि 16 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। र साथीहरू, यस्तो पनि कुराहरू आएको छ कि जुन चाहिँ उनीहरूले चाइनामा लन्च गरेको थियो, जसमा चाहिँ हामीले चाहिँ प्रोसेसर केरन 810 को प्रोसेसरलाई देखेको थियौँ भनेपछि इन्टरनेसनल भेरिएन्ट छ, नेपाल लगायत इन्टरनेसनल भेरिएन्ट्समा चाहिँ हामीले चाहिँ केरन 710F को प्रोसेसरलाई देख्न सक्छौँ भनेपछि यी मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा आउनेछ, 4 GB RAM 64 GB, त्यसै गरी चाहिँ 6 GB RAM 128 जीबीको स्टोरेजको साथमा। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपालमा 30 देखि लिएर 45,000 रुपियाँ बिचमा पर्ने सम्भावना रहेको छ। एप्पल कम्पनीको सबैभन्दा सस्तो मोबाइल आइफोन SE 2 चाहिँ छिट्टै नै मार्केटमा आउने तयारी गरिरहेको छ। अहिले चाहिँ एउटा नयाँ लिक्स र रुमर आएको छ, जसले भनेका छन् कि यी मोबाइलहरू हामीले चाहिँ 2020 जनवरी महिनामा नभए पनि हामीले चाहिँ फर्स्ट क्वार्टर अफ 2020मा चाहिँ मार्केटमा देख्न सक्नेछौँ। यस्तो पनि लिक्स र रुमर आएको छ कि SE जुन 2 छ यो मोबाइल चाहिँ इन्डियामा चाहिँ बन्नेछ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो मोबाइललाई चाहिँ अझ सस्तोमा किन्न सक्नेछौँ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ नेपालमा यो चाहिँ 46 देखि चाहिँ 47,000 रुपियाँ पर्ने सम्भावना रहेको छ भने चाहिँ यदि यी मोबाइल चाहिँ इन्डियामा नै बन्यो भने चाहिँ हामीले 40,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ भनेर यस्तो नयाँ एउटा लिक्स रुमर पनि आएको छ। लेट्स चाहिँ हेरौँ साथीहरू, यो त अब हाम्रो चाहिँ 2 महिना छ, 2 महिनापछि हामीले चाहिँ सम्पूर्ण यिनीहरूको डिटेलहरू कस्तो बन्छ, के बन्छ, कहाँ बन्छ र यसका फिचरहरू के कस्ता छन्, सम्पूर्ण डिटेलहरू त हामीले देख्ने नै छौँ। हुन त यिनीहरूको प्रायः फिचरहरू चाहिँ अगाडि आइसकेका छन्, तैपनि यिनीहरूको चाहिँ जुन पनि अफिसियली रूपमा आउँछ ती कुराहरू त हामीले केही महिनाभित्र चाहिँ देख्न सक्ने नै छौँ। Xiaomi कम्पनीबाट पनि एउटा न्युज हामीसँग रहेको छ, जुन चाहिँ Mi A3 Pro भनेर पनि यो चाहिँ छिटै नै आउने तयारी गरिरहेको छ, जुन चाहिँ उनीहरूले चाइनामा CC 9 Pro भनेर उनीहरूले लन्च गरेका थिए, त्यो चाहिँ नेपालमा या चाहिँ इन्टरनेसनल भेरिएन्ट्सलाई लिएर आउने तयारी गरिरहेका छन्, जुन चाहिँ Mi A3 Pro हुन सक्ने सम्भावना रहेको छ भने चाहिँ यसमा चाहिँ हामी चाहिँ 30 वाटको चाहिँ सुपर फास्ट चार्जिङलाई पनि देख्न सक्नेछौँ। हुन त साथी यो चाहिँ लिक्स र रुमरको कुराहरू मात्र, तर पनि डेफिनेटली सायद हामीले चाहिँ Mi A3 Proलाई पनि छिटै नै हामीले चाहिँ आफ्नो मार्केटमा देख्न सक्नेछौँ। यसको साथसाथ साथीहरू, Xiaomi कम्पनीको जुन चाहिँ एउटा पावरफुल मोबाइल रहेको थियो Poco F1, तपाईँलाई थाहा नै छ यो आजको डेटसम्म पनि अन्डर 30,000 रुपियाँको चाहिँ one of the powerful mobile रहेको छ भनेपछि छिटै नै हामीले चाहिँ Poco F2लाई पनि देख्न सकिने सम्भावना रहेको छ, जसमा हामीले चाहिँ Snapdragon 855 को प्रोसेसरलाई देख्न सक्नेछौँ भनेपछि यसको साथसाथ हामीले पछाडि चाहिँ चारवटा क्यामेरा देख्न सक्ने सम्भावना रहेको छ। र साथीहरू, सबैभन्दा सकिङ न्युज जुन छ यसको प्राइस पनि चाहिँ हामीले चाहिँ Poco F1 को रहेको थियो त्यही रेन्जमा चाहिँ हुने चाहिँ सम्भावना रहेको छ। स्न्यापड्र्यागन 855 प्रोसेसर भएको मोबाइल चाहिँ एकदमै राम्रो प्राइसमा चाहिँ हामीले चाहिँ देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। सामसुङ कम्पनीले चाहिँ एउटा नयाँ आफ्नो चिपसेटलाई चाहिँ लन्च गरेका छन्। एकचोटि दुईवटा चिपसेटलाई उसले चाहिँ लन्च गरेका छ, जुन चाहिँ त्यो मध्ये चाहिँ जुन उनीहरूको चाहिँ पावरफुल चिपसेट रहेको छ एक्जिनोस 990 को चिपसेट रहेको छ, जसमा चाहिँ उनीहरूले चाहिँ 6वटा क्यामेरालाई चाहिँ सजिलो तरिकाले सपोर्ट गर्छ भनेपछि यसको साथ चाहिँ 108 मेगा पिक्सलको चाहिँ सेन्सर होला, उसले एकदमै राम्रो तरिकाले ह्यान्डल गर्न सक्छ। र साथीहरू यति मात्र नभइकन 120 हर्जको चाहिँ डिस्प्ले रिफ्रेसमेन्ट रेटलाई पनि सपोर्ट गर्छ भनेपछि तपाईले सजिलो तरिकाले 8K भिडियोहरूलाई चाहिँ 30 FPS मा पनि क्याप्चर गर्न सक्नुहुनेछ। र अर्को चाहिँ 5G को लागि पनि उनीहरूले चाहिँ चिपसेटलाई चाहिँ रेडी गरेका छन्। यसको साथसाथै चाहिँ आज चाहिँ सामसुङ कम्पनीले अर्को एउटा पनि चाहिँ एनाउन्स गरेको छ, जुन चाहिँ उनीहरूको मिड रेन्ज मोबाइलको लागि एउटा चिपसेट बनाएका छन्, जसले चाहिँ 12 GB को ऱ्यामसम्मलाई सपोर्ट गर्छ भनेपछि UFS 3.0 को स्टोरेजलाई पनि सपोर्ट गर्छ। उनीहरूले एउटा कम्बो प्याकको चाहिँ एउटा चिपसेट बनाएका छन्, जुन चाहिँ स्पेसली चाहिँ मिड रेन्जका मोबाइलहरूको लागि टार्गेट गरेका छन्। भनेपछि अब हामीले चाहिँ 2020मा चाहिँ एकदमै राम्रो मिड बजेटका मोबाइल देख्न सक्छौँ, जसमा चाहिँ 12 GB को ऱ्याम पनि आउने सकिने सम्भावना रहेको छ, जुन चाहिँ उनीहरूले एकदमै राम्रो एउटा चिपसेटलाई पनि बनाइसकेका छन्। 12 GB को LPDDR4 ऱ्यामलाई चाहिँ सजिलो तरिकाले उसले सपोर्ट गर्छ भनेपछि यसमा चाहिँ UFS 3.0 को स्टोरेजलाई पनि एकदमै सजिलो तरिकाले उसले ह्यान्डल गर्न सक्छ भनेपछि हामीले चाहिँ एकदमै राम्रो र पावरफुल चाहिँ स्टोरेज र हामीले चाहिँ पावरफुल ऱ्याम भएको मोबाइलहरूलाई चाहिँ 2020मा चाहिँ मिड बजेट रेन्जमा पनि पर्चेस गर्न सक्नेछौँ। मेजु 16T चाहिँ अलरेडी नै चाइनामा लन्च भइसकेको छ। यसको प्राइस चाहिँ एकदमै राम्रो रहेको छ साथीहरू, जुन चाहिँ यदि हामीले चाहिँ कन्भर्ट गर्ने हो भने चाहिँ 30-35 हजार रुपियाँ चाहिँ नेपालमा पर्ने सम्भावना रहेको छ यदि मेजुले यी मोबाइलहरूलाई चाहिँ नेपालमा पठायो भने। र साथीहरू यसको स्पेसल भनेको हामीले चाहिँ स्न्यापड्र्यागन 855 को प्रोसेसरलाई देख्न सक्नेछौँ। 6 GB र 8 GB को ऱ्याम रहेको छ, 128 256 GB को यसको स्टोरेज रहेको छ भनेपछि यसमा हामीले चाहिँ एच अमोलेड डिस्प्लेलाई देख्न सक्नेछौँ। पछाडिपट्टि यिनीहरूको तिनवटा क्यामेरा रहेको छ भने चाहिँ एकदमै हेर्नु स्न्यापड्र्यागन 855 वाला प्रोसेसर भएको मोबाइललाई चाहिँ उनीहरूले चाइनामा लन्च गरेका छन्। चाइनिज मुद्राको अनुसार चाहिँ 1999 यसको प्राइस रहेको छ। यदि हामीले यसलाई चाहिँ नेपालीमै कन्भर्ट गर्ने हो भने चाहिँ 30 देखि 32 हजार रुपियाँसम्म चाहिँ नेपालमा पर्ने सम्भावना रहेको छ। हुन त मेजु कम्पनीले यी मोबाइललाई चाहिँ चाइनाभन्दा बाहिर चाहिँ लन्च गर्छ या गर्दैन यसको बारेमा हामीसँग कुनै पनि अपडेट छैन। तर चाहिँ यदि यो मोबाइल चाहिँ नेपालमा आयो भने चाहिँ नेपालमा यो मोबाइलले एकदमै राम्रो मार्केट चाहिँ ल्याउनेछ। डेफिनेटली यदि हामीले चाहिँ 35,000 रुपियाँसम्म पनि यी मोबाइललाई चाहिँ नेपाली मार्केटमा देख्यौँ भनेपछि जुन चाहिँ यिनीहरूको पावरफुल भेरिएन्सका मोबाइलहरू रहेका छन्, स्न्यापड्र्यागन 855 प्रोसेसर, यसको साथमा चाहिँ हामीले चाहिँ एस अमोलेड डिस्प्ले यसमा देख्न सक्नेछौँ। हुवावे कम्पनीले आफ्नो फोल्डेबल मोबाइल जुन रहेको थियो म्याट एसलाई चाहिँ अलरेडी चाइनामा चाहिँ उनीहरूले चाहिँ लन्च गरिसकेका छन् भनेपछि उनीहरू चाहिँ 15 नोभेम्बरबाट चाहिँ यी मोबाइलहरूलाई चाहिँ चाइनिज मार्केटमा बेच्न गइरहेका छन्। त्यो पनि लिमिटेड एडिसन भनेको छ। भनेपछि लिमिटेड एडिसनमा चाहिँ यी मोबाइलहरूलाई चाहिँ उनीहरूले चाइनामा बेच्ने तयारी गरिरहेको छ। र चाहिँ फाइनली हामीले हुवावे कम्पनीबाट हुवावे म्याट एक्सलाई पनि देख्न सक्नेछौँ। यसको यदि हामीले चाहिँ उसको चाहिँ कन्फिगरेसनको कुरा गर्ने भने पनि एकदमै राम्रो छ, जुन चाहिँ 8 GB को ऱ्याम, 512 GB को यसको स्टोरेज रहेको छ भनेपछि हामीले पछाडिपट्टि चाहिँ यसको तिनवटा क्यामेरा देख्न सक्नेछौँ। 40 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भनेपछि क्यारन 980 को यसको प्रोसेसर रहेको छ, 4500 mAh को यसको ब्याट्री रहेको छ। म्याट एक्सको प्राइस चाहिँ चाइनामा 16,999 रहेको छ भनेपछि यदि हामीले ती प्राइसलाई चाहिँ कन्भर्ट गर्ने हो भने चाहिँ नेपालमा चाहिँ 2,74,000 रुपियाँ पर्न सक्नेछ। हुन साथीहरू, हुवावे कम्पनीले लिमिटेड एडिसनको यी मोबाइलहरूलाई चाहिँ चाइनामा मात्र अहिले लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि ग्लोबली रूपमा चाहिँ उसले चाहिँ कहिले गर्छ यसको बारेमा कुनै पनि अपडेट चाहिँ छैन। डेफिनेटली चाहिँ सायद चाहिँ एन्ड अफ this year नभए भने 2020मा चाहिँ ग्लोबली रूपमा पनि उसले यी मोबाइलहरूलाई चाहिँ लन्च गर्ने तयारी गर्ने नै छ। फोल्डेबल मोबाइलकै कुरा गर्दा चाहिँ कति धेरै फोल्डेबल मोबाइलहरू विभिन्न कम्पनीहरूले देखाएका थिए भने चाहिँ कति धेरैको फोल्डेबल मोबाइल त बिग्रियो टुट्यो फेरि पनि आएर चाहिँ आफ्नो चाहिँ पकडलाई चाहिँ जमाएको छ। मैले कुरा गरेको सामसुङ फोल्डेबल मोबाइलको बारेमा। सामसुङको मोबाइल चाहिँ बिग्रेको थियो, त्यसपछि आयो एकदमै राम्रो पनि सेल गरेको छ भनेपछि हुवावेले पनि आफ्नो म्याट एक्सलाई लियो भनेपछि अहिले चाहिँ एउटा TCL कम्पनीले यस्तो एउटा फोल्डेबल मोबाइलको सोकेस गरेको छ जुन चाहिँ डबल नभइकन ट्रिपल फोल्ड हुनेछ साथीहरू। जेड जिगज्याग तरिकाको चाहिँ फोल्डेबल हुन्छ यो मोबाइल चाहिँ। यस्तो खालको एउटा मोबाइल चाहिँ उनीहरूले चाहिँ सोकेस गरेको थियो कि हामीले यस्तो खालको मोबाइललाई चाहिँ बनाएका छौँ, यस्तो खालको मोबाइल चाहिँ लिएर आउने तयारी गरिरहेका छौँ भनेर उनीहरूले भनेका छन्। पछाडिपट्टि उनीहरूको चाहिँ चारवटा क्यामेरा रहेको छ भनेपछि एउटा जुन चाहिँ हिन्चे छ भित्रपट्टि चाहिँ फोल्ड हुन्छ भने चाहिँ अर्को हिन्चे चाहिँ बाहिरपट्टि फोल्ड हुन्छ भने चाहिँ यस्तो जेडको जिगज्याग टाइपको चाहिँ उनीहरूको चाहिँ फोल्ड हुन्छ। हुन साथीहरू, अब हामीले हेर्ने छौँ कि यी मोबाइलहरू चाहिँ कहिलेसम्म चाहिँ मार्केटमा आउँछ। अहिले जुन एउटा चाहिँ उनीहरूको चाहिँ सोकेस मात्र गरेका थिए, त्यसपछि चाहिँ उनीहरूले चाहिँ यसको प्राइस के कस्तो, कन्फिगरेसन, यसको नाम, यसको बारेमा चाहिँ कुनै पनि खुलासाहरू चाहिँ गरेका छैनन्। हुवावे कम्पनीको नोभा 6 र ओनर V30 ले चाहिँ अलरेडी चाइनामा चाहिँ सर्टिफिकेट पाइसकेको छ भनेपछि यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यी मध्ये एउटा मोबाइल चाहिँ 60 मेगा पिक्सलको चाहिँ क्यामेराको साथ आउने तयारी गरिरहेको छ भनेपछि यसमा चाहिँ 5G variants पनि आउनेछ, जसमा चाहिँ हामी चाहिँ एकदमै सुपर फास्ट टेक्नोलोजीलाई पनि देख्न सक्नेछौँ। हुन साथीहरू, अहिले चाहिँ योले चाहिँ अलरेडी चाइनामा सर्टिफिकेट पाइसकेको छ भनेपछि केही महिनाभित्र चाहिँ यसको सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ बाहिर आउनेछ। डेफिनेटली हामीले यसको सम्पूर्ण कन्फिगरेसनहरू र यी मोबाइलहरू चाहिँ कहिले लन्च हुन्छ यसको बारेमा चाहिँ भिडियो लिएर तपाईँसँग प्रस्तुत हुने नै छौँ। हुवावे कम्पनीले अझसम्म पनि हार मानेको छैन। जुन चाहिँ चाइना र हुवावेको चाहिँ ट्रेड वार चलिरहेको छ, हुवावेलाई धेरै नै घाटा पनि भएको छ भनेपछि हुवावेले चाहिँ एकदमै बढी मात्रामा चाहिँ 2019मा चाहिँ मोबाइल बेचेको एउटा रिपोर्ट पनि उनीहरूले आफै बाहिर लिएका थिए भनेपछि यसको साथसाथै हुवावे कम्पनीले चाहिँ विभिन्न मोबाइलहरू चाहिँ मार्केटमा लिएर आउने तयारी पनि गरिरहेको छ। अहिले मात्र हुवावेले आफ्नो हुवावे इन्जोय 10S लाई पनि उसले अलरेडी नै चाइनामा लन्च गरिसकेको छ, जसमा हामीले 6.3 इन्चको डिस्प्लेलाई देख्न सक्नुहुन्छ भने चाहिँ 6 GB RAM, 64 GB storage रहेको छ। यिनीहरूको मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ, 16 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ भनेपछि 1599मा उनीहरूले चाइनामा लन्च गरेका छन्। हुन साथीहरू, अहिलेसम्म हामीसँग यस्तो कुनै अपडेट छैन कि यी मोबाइलहरू चाहिँ ग्लोबली रूपमा चाहिँ कहिले लन्च गर्ने तयारी गरिरहेका छन्। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि टेक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.